म सर्वप्रथम आजको यस दिनमा मदन भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो आजको दिन हामी सबैको निम्ति, राष्ट्रकै निम्ति दुःखद दिन पनि हो। हामी कसैले पनि अलिकता पनि केही अनुमान गरेका थिएनौँ, चिताएका थिएनौँ। अचानक हामीले सुन्यौँ देशव्यापी अभियान पाँचौँ महाधिवेशन, राष्ट्रिय महाधिवेशन हामीले 2049 सालको पुस 14 देखि 18 गतेसम्म काठमाडौँमा आयोजना गरेका थियौँ। त्यसपछि उहाँ महासचिव भइसकेपछि उहाँले चीनको भ्रमण गर्नुभएको थियो र 10 जनाको टोली लिएर उहाँ चीनमा चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा जानुभएको थियो। त्यसपछि एउटा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना पश्चिम बङ्गालको कलकत्तामा सीपीआईएमको आयोजनामा संसारका थुप्रै थुप्रै कम्युनिस्ट पार्टीका नेताहरू उपस्थित भएको त्यो कार्यक्रममा उहाँ सहभागी हुनुभएको थियो। उहाँको चीन भ्रमण अत्यन्तै सफल भएको थियो। दुई पार्टी बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सहमति भएको कुरा म अहिले पनि सम्झिरहेको छु। उहाँसँग छुट्टै पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले हामी दुईजना छुट्टै बसेर छलफल पनि गरेका थियौँ, कसरी सम्बन्धलाई अझ घनिष्ठ बनाउने, कसरी सम्बन्धलाई हामीले दिगो बनाउने, यसका विभिन्न पक्षहरूमा कुराकानीहरू भएका थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हाम्रो भूमिका के हुन सक्दछ भन्ने बारेमा पनि त्यहाँ छलफल भएको थियो र त्यसै क्रममा हामीले विभिन्न नेताहरूसँग वार्ता गरेका थियौँ। तत्पश्चात पश्चिम बङ्गालको कलकत्तामा भ्यालिडिटी अफ मार्क्सिजम, मार्क्सवादको सान्दर्भिकता अहिलेको समकालीन विश्वमा छ कि छैन, इन कन्टेम्पोरेरी वर्ल्ड भन्ने विषयमा एउटा अन्तर्राष्ट्रिय सेमिनारको आयोजना भएको थियो। त्यो अन्तर्राष्ट्रिय सेमिनारमा मदन भण्डारी र म दुवैजना पार्टीको तर्फबाट सहभागी भएका थिए र उहाँले जनताको बहुदलीय जनवादको त्यहाँ निकै राम्ररी व्याख्या गर्नुभयो। त्यो व्याख्याबाट केही पार्टीहरू अत्यन्तै प्रभावित भए र समर्थन पनि गरे। तत्काल समर्थन गर्ने मध्ये म सम्झिरहेको छु, ब्राजिलको कम्युनिस्ट पार्टीले त्यो विचारलाई तुरुन्तै समर्थन गर्यो। दक्षिण अफ्रिकाको कम्युनिस्ट पार्टीका महासचिवले त्यो पार्टीले पनि तुरुन्तै समर्थन गरे, तर त्यो बहसको विषय बन्यो। त्यहाँ भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीले समर्थन गरेन। हरकिशन सुरजीतजीले आलोचना गर्नुभयो, उहाँलाई त्यो विचार मन परेन, उहाँले त्यही आलोचना गर्नुभयो, सबैको बीचमा आलोचना गर्नुभयो। भन्दाखेरि विचारलाई फरक फरक ढङ्गले लिइने रहेछ। सीपीआईएममा रहेको त्यही सङ्कीर्णताको कारणले गर्दाखेरि जब सीपीआईएमले मौका पाएको थियो भारतको प्रधानमन्त्री पदमा आफ्नो नेतालाई पठाउनका लागि, ज्योति बसुलाई पठाउनका लागि सबैले आग्रह गर्दा पनि त्यो पार्टीभित्रको सङ्कीर्णताले गर्दाखेरि उनीहरूले अस्वीकार गरे र ठुलो अवसर गुमाए। यी सबै कुराहरूलाई हामीले राम्ररी सोच्नु पर्दछ, सम्झना गर्नुपर्दछ, त्यसमा शिक्षा पनि लिनुपर्दछ। यिनै कुराको सिलसिलामा हामी तपाईँ सम्झौँ कि पाँचौँ महाधिवेशनमा अगाडि सारिएको नारा थियो उग्र वामपन्थी जडसूत्रवाद, र दक्षिणपन्थी अवसरवाद दुईटैका विरुद्धमा सङ्घर्ष गरौँ र मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ। यही नाराको आधारमा पाँचौं राष्ट्रिय महाधिवेशन बडो भव्यताका साथ सम्पन्न पनि गरेका थिए। हो, त्यो महाधिवेशनको सन्देश लिएर देशभित्र पनि उहाँ पार्टी निर्माण गर्ने अभियानमा दुवै नेताहरू, किनभने त्यो बेलामा सङ्गठन विभागको प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो। जसरी मदन भण्डारीले वैचारिक रूपमा पार्टीलाई अगुवाई गर्नुभएको थियो, जीवराज आश्रितले सङ्गठनात्मक रूपमा पनि र अरू हिसाबले पनि भूमिका निर्वाह गर्नुभएको थियो। दुईटैको जोडी अत्यन्तै राम्रो पनि थियो। राम्रो समझदारी, राम्रो एकता र दुईटै बीचको संयोजनले गर्दाखेरि पार्टीले धेरै प्रगति पनि गरिरहेको छ। यसै सिलसिलामा उहाँ देशव्यापी अभियान पार्टीको यो सन्देश, महासंघ सन्देश लिएर जाने सिलसिलामा पोखरा पुग्नुभयो र पोखरा पछिको दोस्रो कार्यक्रम चितवनमा थियो। चितवनको कार्यक्रममा जानका लागि उहाँहरू गाडी लिएर, किनभने मदन भण्डारीको ड्राइभर त्यतिखेर तिनै अमर लामा थिए, उनलाई लिएर उहाँहरू पोखराबाट हिँड्नुभयो बिहान बिहान सबेरै। र त्यसपछि कति बजे हो, ठ्याक्क दासढुङ्गामा 12 बजीतिर,
5 बजे, 5:15 बजे, 5:15 बजे घटेको घटना,
कति 5:15 बजे, 5:15।
5:15 बजे।